अनि यो चाहिँ के?
सुल्बा।
सुल्बा, सुल्बा भन्छ यसलाई।
सुल्बा।
ल, कति वर्षको हुनुभयो अरे?
2 वर्ष भयो, 6000 7।
70 पुग्नलाई होइन? 68 वर्षको हुनुभयो।
हजुर।
ए, तपाईँको नाम के अरे?
मेरो नाम दिलबहादुर।
दिलबहादुर। ए, सुल्पा खानुहुन्छ अब होइन?
हजुर।
ए, जाडोमा मिठो हुन्छ
मिठो।
हो र? सुल्बा अरे यसलाई।
सुल्बा।
ए, कहाँ जान लाग्नु भएको छ तपाईँ?
म यहीँ नेता जाने, बजार जाने, सोलर पैसा बुझाउनु।
चिनाली बजार। हजुर।
सोलर ल्याएको थियो, पैसा पछाडि बुझाइरहनु पर्ला नि।
ए, कति टाढा घर हो तपाईँको?
यहीँ तिमीले आऊ।
तिमीलेबाट आउनुभयो अहिले?
हजुर।
ए, घाम ताप्ने होइन, सुल्बा खाने। ल, आज तपाईँहरू म एउटा सानो कुरा गरौँ है त।
हजुर।
पुरानो मान्छेसँग कुरा गर्ने गजब हुन्छ क्या। अनि यो सुल्बा किन खानुभयो क्या तपाईँले आजकल?
पहिल्यैबाट हो।
पहिलेबाट हो? कति वर्ष भयो यस्तो खानु लाग्यो?
15 वर्षबाट खान लाग्यो।
15 वर्षबाट खानु लाग्नु भएको? ओहो, किन यस्तो खानु लत बसाल्नु भयो? त्यस्तो मिठो हुन्छ भनेर हो कि कस्तो?
मिठै हुन्छ, चित्त पनि बुझाउँछ।
मिठो हुन्छ है? चित्त बुझाउँछ है? के चित्त बुझाउँछ? के चित्त बुझाउँछ यसले?
बुझाउँछ कहीँ शोक रोग, शोक गराउँछ।
हजुर। ओहो, अनि 15 वर्षको उमेरबाट यस्तो खानु लाग्नु भएको। अनि फेरि बजारको चुरोट खानुहुन्छ कि यो राम्रो हुन्छ खानालाई?
यो राम्रो चुरोट कुवती हुन्छ,
यो मिठो हुन्छ होइन? ए, यसले असर खासै गर्दैन?
गर्दैन।
ए,
खैनी भयो, यो चुरोट भयो, अलिक कुवती हुन्छ।
त्यसले असर गर्छ होइन? ओहो, तर यो चाहिँ मिठो हुँदो रहेछ।
मिठो क्या अब दम पनि दिन्छ त।
अहिले दम पनि दिन्छ है? दम पनि दिँदो रहेछ। दम भने कस्तो दम होला? सुर्ती खाएपछि फुर्ती आउँछ भने जस्तो यो कक्कर खाएपछि अलिअलि फुर्ती आउँछ।
त्यस्तै हो।
ए, यसलाई कक्कर पनि कक्कर यसमा भर्नेलाई कक्कर भन्छ होइन?
कक्कर भन्छ, कक्कर।
यसलाई त्यो भर्ने त्यो भाँडो चाहिँ सुल्बा भयो होइन?
ऊ भाषा भयो, भाषा कक्कर हाल्ने भाषा भयो।
उबासा, ए बासा भयो। ए ओहो, गजब हुने रहेछ त कुराकानी। कस्तो राम्रो हेर्नु त। अनि अब तपाईँ चाहिँ यस्तो गाउँमा बस्नु भएको छ होइन? यो त कस्तो जाडो धेरै, यत्रो ठुलो ठुलो जङ्गल छ, ऊ पाल्नु पऱ्यो, त्यत्रो हिउँहरू छ। घरमा के के रोप्नु भएको छ
के रोप्छ अनि?
आजकल? के हुन्छ?
केही हुन्न, सुन्तलेहरू त्यहाँ अलिअलि अलैँचीहरू अलिअलि छ।
सुन्तलाहरू हुने होइन? अलैँची पनि छ? ए
त्यहीँ मकै धान कोदै त्यही छ।
ए, मकै कोदो पनि हुन्छ है यतातिर? कोदो बनाउनु भयो धेरै?
अलिअलि
अलिअलि अलिअलि टिमुर बनाउनुहुन्छ होला।
टिमुर भयो,
टिमुर कति बनाउनुहुन्छ?
टिमुर हुँदैन मेरो, दुई चार पाती हुन्छ।
दुई चार पाती जस आफूलाई खर्च खाने, घरमा खाने चाहिँ हुन्छ होइन? अलिअलि खर्च बर्च चल्नलाई होइन? ए, पहिला यो तपाईँको यो ठाउँ यस्तै थियो कि पहिला कस्तो थियो होला? मलाई अलिकति बताउनु न। यो यहाँ तपाईँको यो अहिले त यहाँ बाटो आयो, गाडी चल्छ होइन?
पहिला त धेरै थियो हजुरको,
तर यो के भन्छ, पहिला त यहाँ बाटो थिएन होला होइन? यस्तो थियो?
यस्तो थिएन, सानो बाटो अब हामीले ल्यायो यो रोड त,
तपाईँहरूले बनाउनु भयो पछि होइन? पहिला र अहिलेमा कति कोदालोले खन्नुभयो?
कोदालोले पनि ल्यायो।
त्यो पहिला र अहिलेमा कतिको फरक मान्नुहुन्छ बाटो, यो गाउँठाउँ समाज?
अझ राम्रो भयो नि अहिले, अब धेरै राम्रो भयो, सुविधा भयो त।
अलि धेरै राम्रो भयो है, सुविधा भएन। पहिला कति के के दुःख गर्नुहुन्थ्यो र तपाईँले?
अनि गाई पाल्ने, भैँसी पाल्ने, अनि जोत्ने, जग्गा लाउने, घाँस काट्ने होइन, अनि ग्वाला जाने, त्यही त हो।
हजुर हजुर। ग्वाल जानुभयो। छोट्टी बस्ने भन्ने हुन्छ नि त्यो बेला,
छट्टी नै बस्यौँ,
बस्नुभयो त्यो पनि रमाइलो हुन्छ होइन? छोट्टी बस्ने भने कस्तो हो कि खासमा?
राति जाने, कगर खाने अनि हाँस्ने बस्ने।
ए, कगर खाने हाँस्ने बस्ने। बिहा गर्ने बेला छोट्टी बसेर ल्याउनु भयो कि सल्लाहले ल्याउनु भयो?
सल्लाहबाट आयो,
पहिला छोट्टी बस्नुभयो, पछि चाहिँ सल्लाह मिलाएर आउनुभयो। ए, त्यसरी लगाएको माया अलि बलियो हुन्छ क्या त्यसो भए?
बलियो हुन्छ त।
हो, पहिल्यैदेखि चिनजान भइराखेको हुन्छ होइन?
हो,
ए
ठाउँ गाउँ चिन्ने होइन।
इष्टमित्र दाइ भाइ चिन्यो।
त्यस्तो पुरानो भाकाहरू केही जान्नु भएको छ टुक्काहरू तपाईँले?
म केही जान्दिनँ।
त्यो टुक्का जान्नुहुन्न है?
नै।
त्यसो छोटी बस्न जाने मान्छे, घुम्न जाने मान्छे झन् टुक्का गाउनुपर्छ भन्थ्यो त।
गाउनु त गाउँथ्यौँ, अब अवश्य बिर्सियो क्या।
बिर्स्यो है?
बिर्सियो।
ओहो।
70-75 वर्ष भइसक्यो, बिर्सिने कुरै भएन होइन।
बुढेसकाल लाग्यो नि त होइन?
शोक पनि भयो, सुर्ता पनि भयो। धेरै।
पहिला जस दुःख धेरै गर्नु है, त्यसो ग्वाला जानुभयो अनि सामानहरू किन्नु पर्थ्यो। अहिले त गाउँठाउँमै तपाईँको गाउँठाउँमा होस् कहाँ ए नुनसुन ल्याउन होइन?
अहिले हामीहरू त वहाँ जान्थ्यौँ त, नेपालगञ्ज। नुन ल्याउन हातै नि गर्ने, बर्दिनमा दुई खेप गर्थ्यौँ।
ए वर्ष दिन 6-6 महिनामा नुन ल्याउनुहुन्थ्यो, 6 महिना पुग्थ्यो।
हजुर।
तेल पनि त्यस्तै हो, नुन तेल त्यतैबाट ल्याउनुहुन्थ्यो।
त्यही हो। साबुन भयो सबै।
त्यस्तै ल्याउनु पर्थ्यो। एकचोटि कपडा लत्तो के हुन्थ्यो नि, सबै कपडा लत्तो त्योबाट वर्ष दिन पुग्यो।
भूमिबाट ल्याउँथ्यौँ क्या, बर्दिन पुगिहाल्थ्यो। अहिले त 7 जोर फाल्छ मान्छे, एक जोरले दुई जोरले फर्स्ट हुन्थ्यो, एक जोर राख्यो एक जोर लाउने होइन, धोयो राख्यो।
हजुर, साजर फाल्छ नि, सस्तो फालाफाल हुन्थ्यो। त्यो बेलामा के धुनुहुन्थ्यो? त्यो पनि साबुन ल्याउनुहुन्थ्यो कि यता के अरू?
रिटाले रिटाले रिटाले
रिटाले नि? कसै कसैले नुहाउने बेला त्यो कमेरो माटो भन्ने हुन्छ नि, त्यसले पनि नुहाउँथ्यो नि हो?
त्यसले नुहाएन मजा।
तपाईँले नुहाउनु भएन? कसै कसैले नुहायौँ भन्ने मैले सुन्थेँ कि।
साबुन अलिअलि मिल्थ्यो र साबुन बर्दिन दुईवटा चाहिँ कि ल्याउने हो भने बर्दिन हुन्थ्यो।
ए त्यस्तो नि।
गएर सकियो साध्यै थिएन।
तपाईँको पुरानो साथीहरूसँग भेट हुन्छ अहिले?
हुन्छ है।
तपाईँ सँगैका साथीसँगै पढेका खेलेका छन् है?
छन्।
के पुराना कुरालाई दिनलाई सम्झिनुहुन्छ नै कहिलेकाहीँ?
किन नसम्झिने, हाँस्या बस्या होइन
सम्झिनुहुन्छ अनि हाँस्नुहुन्छ? पहिला गरेका गतिविधिहरू सुन्नु सम्झिनुहुन्छ होइन?
सब।
ए ल,
अहिले गफे धेरै चलिजान्छ।
हो नि। ओहो, के गर्ने बेला बढी गफ चल्छ नि, पुराना कुरालाई सम्झिनुहुन्छ।
अनि यसरी जाने, कहिले सुक्ने दुःख पनि भयो होइन, कहिले सुखको दुःख कुरो पनि भयो, सबै जाने जाने, कहिले दिनै जाने,
हजुर, दिने गइन्छ गफ गर्दाखेरि? ओहो,
रक्सी खाए दिनै जाने, गफ लाउने, झगडा गर्नु परेन, रक्सी खाने अनि बस्ने गफ गरौँ भन्नाले त्यस्तो।
दिन जान्छ होइन? ए ल, खुसी लाग्यो। यसो मैले पुरानो कुराकानी गफगाफ गरौँ न बुढा मान्छेसँग भनेर यसो गरेको है। अनि अब धेरै राम्रो लाग्यो। एकछिन घाम ताप्दै गर्दा जाडो भइराखेको थियो।
ठन्डा भयो क्या।
बिहान 7 बजे हेर्नु न हिँडेको श्रीनगरबाट, 2 घन्टा भयो यहाँ आएको। अहिले चिसो भएर औँला सबै दुखेर यति जम्मै यो औँला सब खसे जस्तो हुन्थ्यो कि चिसो धेरै भएर।
स्कुल भेट्न गएन तपाईँलाई?
अब गइहाल्छु हजुर। तपाईँ त ट्याक्कै मैले कुरा गरेन्जेल त्यो सुप्ला पनि सकिसक्नु भएन सुप्ला।
सक्यो। सुल्बा सुल्बा।
अब जानुहुन्छ? अब जानुहुन्छ सुल्पा खाइसकेर? ल।